आज चाहिँ बिहान 5 बजे उठेको, त्यही दिदीलाई छोड्न जानको लागि। अब सबै मिलेर त जाने भन्ने कुरो थियो, फेरि पैसा पनि खर्च हुन्छ, कति 1500 जति कति लाग्छ जानको मात्रै। त्यही भएर दुईवटा बाबा र म आएको छौँ छोड्न। त्यही अब नारिता एक्सप्रेसमा जाने, यो चाहिँ एकदमै टाढा छ नारिता चाहिँ होइन, हानेदा एयरपोर्ट नजिक पर्छ, यहाँबाट चाहिँ नारिता टाढा पर्छ। ल हामी चाहिँ अब जाँदैछु त, यही ट्रेनमा जाने त होला। र अब चाहिँ दिदीलाई छोड्न नारिता एयरपोर्ट जाँदैछौँ, नारिता एक्सप्रेसमा चढेर होइन। अब यिनै नेपाल जाने क्या नि, आफू त जान पाइएन नेपाल। त्यही हो, अब त्यही यसो एयरपोर्टको भिडियो खिच्ने हो। अब 1.5 घन्टा जति लाग्छ यसमा जान, टाढा त टाढै छ होइन। यो चाहिँ जापानमा ल ट्रेनभित्र पनि टोयलेट छ। श्री ब्रो म्यान, टोयलेट हेर्नु नि, यो अलि यस्तो टाइपको छ। ल बाहिर देखिन्छ भनेको त ऐना पो रहेछ। ल ए यो ढोका लाग्ने चाहिँ ओ क्लोज, यसरी क्लोज गर्ने ताकि बाहिरबाट कसैले खोल्न नसकोस्। यो चाहिँ अन्धाहरूले टोयलेटको बारेमा पढ्नको लागि भनेर अन्धा अन्धीहरूको लागि हो। यो चाहिँ के हो टोयलेटभित्र? हो बच्चालाई बसाल्नको लागि, बच्चालाई बसाल्नको लागि पनि रहेछ यो। अनि यो भयो टोयलेट पेपर, फ्लस गर्ने बटन, अनि यो भयो यहाँ हात धुने ठाउँ, सिट क्लिनर। धोइ यहाँ बसिसकेपछि अरूलाई घिन नलागोस् भनेर पुछ्नको लागि सिट क्लिनर पनि छ, यहाँबाट सिट क्लिनर युज। अनि आफूले दिशा गर्दाखेरि बच्चालाई यहाँ यसरी बस्ने होइन, ए टोयलेटमा यसरी बस्ने, अनि यहाँ बच्चालाई यहाँ यसभित्र हालेर बच्चालाई हेरेर मजाले हग्न पाइन्छ यहाँ चाहिँ होइन। टोयलेट चाहिँ यस्तो छ। अब के भन्नु छ र अरू होइन, एकचोटि फ्लस गरेर हेरौँ न कसरी गर्दो रहेछ फ्लस है त। ओ थोरै मात्र भयो त।
सक्दिनँ, सक्दिनस्।